सम्पूर्णमा नमस्कार। म यो तपाईहरुलाई अहिले बागमती खोलाको आजको बाढी देखाउँदैछु। यहाँ चाहिँ मैले ठ्याक्कै हाम्रो धोबीघाटबाट चाहिँ यता किर्तिपुर चोबार निस्किने जहाँ एउटा आकाशे झोलुङ्गे पुल छ अनि अर्को एउटा पुल बनेको छ, त्यही झोलुङ्गे पुलबाट लिइरहेको छु। र यतापट्टि भनेको सडक विभागको र खानेपानीको पाइपहरू, जेसिबीहरू राखिएको स्थान हो भने त्यसको छेउमा खोला किनारमा सुकुम्बासी बस्ती रहेको छ। र यता पनि हाम्रो बाटोको पोलहरू देखिराख्नु भएको छ। पोलबाट भित्र बस्तीहरूमा चाहिँ पानी छिरिसकेको अवस्था छ। तर यो खोलो बनाउँदाखेरि गल्ती यहाँ के गरिएको छ भने यो खोलाको बिचमा चाहिँ ऊ त्यसरी पर चाहिँ माटो थुपारिएर त्यो माटोमाथि तपाईँहरूलाई म अलिकति भिडियो जुम गरेर देखाउन चाहन्छु। त्यो माटोमाथि चाहिँ पानीमा चाहिँ यसरी माटो थुपारिएको छ। यो माटोलाई सफा गरिएको छैन। जबकि अहिले एकजना यहाँको स्थानीय उहाँसँग मेरो कुरा भएको थियो, उहाँले भन्नुहुन्थ्यो यो भनेको खोलाको चाहिँ जग्गा पर बाटोसम्म, बाटो भन्नाले हजुरहरूलाई मैले देखाउन चाहेँ, उता पर गाडी कुदिरहेको यो बाटोसम्म र यो सबै एरियामा चाहिँ पहिले बाढी आउँदाखेरि चाहिँ यहाँ 7वटा खोला मिसेर आउँछ। यो बागमती भनेको बाघ जस्तो गर्जेर आउँछ। त्यही भएर हामीले चाहिँ यो यति पुल माथिबाट चाहिँ हामीले यो खोला चाहिँ हातले छुन्थ्यौँ। तर अब अहिलेको सबै यो मान्छेले चाहिँ खोला मासेर चाहिँ यस्ता हालतमा पुर्याए भन्ने कुरा गर्दै हुनुहुन्थ्यो है। र खोलाको बहाव यस्तो छ र बाहिरको मौसमलाई हेर्नु, बाहिर पानी परिरहेको छ है, बाहिर पानी परिरहेको छ, हुस्से लागेको छ, कुहिरो लागेको छ। अझै पानी पर्ने सम्भावना धेरै छ। आज दिनभरि पनि राति पनि यस्तै पानी पर्ला जस्तो छ। यो पानी गत रातदेखि अहिले बिहानसम्म यो दिउँसोसम्म चाहिँ लगातार रूपमा चाहिँ परिरहेको पानी हो। त्यही भएर तपाईँहरू खोला आसपासमा र जो जति बस्नुभएको जनसमुदायहरू हुनुहुन्छ तपाईँहरू पनि आफूले सुरक्षित तरिकाले बस्नुहोला, सुरक्षा अपनाउनु होला। भरे बाढी अझ पनि यो पानीको जुन गतिमा पानी परिरहेको छ यसले गर्दा जतिखेर पनि जुनसुकै दुर्घटनाहरू निम्त्याउन सक्छ। त्यही भएर सबैजनालाई सतर्क भएर रहनुहोला र यो खोलाको किनारमा हिँड्ने महानुभावहरू पनि अलिकति केयरफुल तरिकाले हिँड्नुहोला। केटाकेटीहरूलाई चाहिँ अलिकति कता के छन् विचार गर्नुहोला। बच्चाहरू गएर पानीमा पस्न सक्छन्। पानी अहिले यसरी चाहिँ बगिरहेको अवस्था हो।